हामी सबै साथीहरू चाहिँ आज विशेष गरी मानवअधिकार आयोगमा आएका छौँ। गरेर भाग्ने मान्छे यिनीहरू, यसको हातमा चाहिँ एउटा लाठी छ। अस्ति चैत 25 गतेको जुन अनामनगरको घटना थियो, त्यो घटना ममाथि निकै निर्घात ढङ्गले कुटपिट भएको हो। विशेष गरी संविधानले नै सुरक्षा ग्यारेन्टी के गरेको छ भने तपाईँहरू हामी सबै नागरिक चाहिँ स्वतन्त्र ढङ्गले हिँड्न, डुल्न, बोल्न पाउने अधिकारको ग्यारेन्टी गरेको छ र मानव अधिकारको विश्वव्यापी घोषणापत्रले पनि मानव अधिकारको सुरक्षित हुनुपर्छ र नागरिकहरू स्वतन्त्र ढङ्गले हिँड्न र ज्यानको सुरक्षा हुनुपर्छ भन्ने मानव अधिकारको विश्वव्यापी घोषणापत्रमा पनि लेखिएको हुनाले अब राज्यलाई त त्यो घटनाको बारेमा हामीले जानकारी गराइसकेका छौँ, तर राज्यबाटै खटिएका पात्रद्वारा आक्रमण भएको हुनाले हामीलाई विश्वास चाहिँ के छैन भने त्यो राज्यले ती मान्छेलाई समाउला र कस्टडीमा राख्ला भन्ने विश्वास छैन। र मानवअधिकार आयोग भने एउटा यस्तो स्वायत्त निकाय हो जुन निकायले चाहिँ राज्यलाई पनि तैँले यस्तो किन गरिस् भनेर प्रश्न गर्न पाउँछ, त्यो तपाईँहरूसँग अधिकार छ। यसर्थ हामी विनम्र अनुरोध के गर्न आएको भने यहाँ केही पढौँला। जुन घटना छ, मैले घटनाको विवरण अहिले भनौँला, त्यो घटनामा कृपया तपाईँहरूले जेसुकै होस् जो होस् एकपटक राज्यलाई मजाले खबरदारी गरिदिनु होला, किनकि आज राज्यबाट नागरिक सुरक्षित छैनन् भने देशमा बस्ने कसरी हामी? तपाईँ हामी नागरिक सुरक्षित छैनौँ भने कि त राज्यले सबैको नागरिकता खोसेर निकालिदियोस् राज्यबाट, होइन भने बस्ने वातावरण स्थिति सिर्जना त गरिदिनु पऱ्यो। हामीलाई बस्न चाहन्छौँ, बाँच्न चाहन्छौँ। सबैभन्दा पहिला हामी यो एउटा ध्यानाकर्षण पत्र भनेका छौँ, यो तपाईँलाई म पढेर सुनाउन चाहन्छु। मिति 2082 1 महिना 8 गते श्रीमान मानवअधिकार आयोगका प्रमुख आयुक्तज्यू, राष्ट्रिय मानवअधिकार आयोग, पुलचोक, ललितपुर। विषय ज्यान मार्ने प्रयास, प्रहरी प्रशासनको लापरवाही र व्यक्तिगत सुरक्षा र मानवअधिकारको रक्षार्थको माग सम्बन्धमा। श्रीमान, सर्वप्रथम नै म सोम शर्मा, हाल काठमाडौँ महानगरपालिका 10 निवासी, म यो निवेदन मार्फत ममाथि भएको ज्यान मार्ने प्रयास, त्यसपछिको प्रहरी प्रशासनको गम्भीर लापरवाही र हालसम्म पनि जारी मेरो सुरक्षाको जोखिम सम्बन्धी गम्भीर मानवअधिकार उल्लङ्घनबारे आयोगको ध्यानाकर्षण गराउन चाहन्छु। मिति 2081 साल चैत्र 25 गते साँझ करिब 6 बजे अनामनगर स्थित अर्नी भान्साघरको रेस्टुरेन्टमा केही अपरिचित व्यक्तिहरू आएर ममाथि एक्कासी निर्घात आक्रमण गरे। उनीहरूले लाठी, मुढा र फलामका रड प्रयोग गरेर ममाथि मरणासन्न आक्रमण गरे, जसबाट म गम्भीर घाइते भएँ। सो आक्रमण योजनाबद्ध देखिन्थ्यो र सो आक्रमण ज्यान लिनैको निमित्त उद्देश्यले गरिएको देखिन्छ। आक्रमणपछि स्थानीयको सहयोगमा र साथीहरूको सहयोगमा म अस्पताल पुर्याइए र उपचार पनि गरियो। घटनास्थलमा आक्रमणकारीहरूले नेकपा एमालेको बाइक र्याली लेखिएको ब्यानर छोडेर भागेका थिए, जसले आक्रमण सत्तारूढ दलका कार्यकर्ताबाट योजनाबद्ध ढङ्गले गरिएको स्पष्ट सङ्केत गर्दछ। उक्त घटनाबारे मैले तत्काल अनामनगर प्रहरी वृत्तमा निवेदन दर्ता गराइसकेको छु। साथै सीसीटीभी फुटेज आफै खोजी गरेर प्रहरीलाई बुझाएको छु, जसमा आक्रमणकारीहरू स्पष्ट चिनिने गरी देखिन्छन्। तर दुःखको कुरा, प्रहरी प्रशासनले हालसम्म कुनै उल्लेखनीय ढङ्गले अनुसन्धान अगाडि बढाएको पनि छैन र न त आक्रमणकारीलाई पक्राउने गरेको छ। राज्यले आम नागरिकको ज्यान र सुरक्षाको ग्यारेन्टी गर्नुपर्ने जिम्मेवारी विपरीत यस घटनामा गम्भीर लापरवाही र निष्क्रियता देखाइएको छ। प्रहरी प्रशासनको यस्तो उदासीनताले सत्ताको संरक्षणमा आक्रमण भएको हो कि भन्ने गम्भीर शङ्का समेत उत्पन्न भएको छ। यसै आधारमा म निम्न मागहरूसहित राष्ट्रिय मानवअधिकार आयोग समक्ष न्यायको अपिल गर्दछु। 1 नम्बरमा ममाथि भएको आक्रमण, योजनाबद्ध आक्रमण र त्यसपछिको प्रहरी प्रशासनको लापरवाहीलाई मानव अधिकारको उल्लङ्घनको रूपमा अनुसन्धान गरियोस्। 2 नम्बरमा आक्रमणकारीहरूलाई तुरुन्त पहिचान गरी पक्राउ गर्न दबाब दिइयोस्। 3 नम्बरमा मेरो जीवन सुरक्षाको ग्यारेन्टी गर्न आवश्यक सुरक्षा व्यवस्था राज्यबाट सुनिश्चित गरियोस्। 4 नम्बरमा यो घटना मानव अधिकारको विश्वव्यापी घोषणापत्रको धारा 1, 3, 5, 6, 8, 12, 18, 19, 20, 22 र 30 को गम्भीर उल्लङ्घन हो। तसर्थ यी सबै धाराको ग्यारेन्टीको सुनिश्चिततामा समेत अनुगमन गरियोस् र यस घटनासँग सम्बन्धित दोषी अधिकारीहरूलाई जवाफदेहिता तय गरियोस्। र अर्को, राज्यका हरेक गलत कदमको शान्तिपूर्ण ढङ्गले विरोध गर्न पाउने नेपालको संविधान र मानव अधिकारको विश्वव्यापी घोषणापत्रमा समेत समावेश गरेको हुँदा हामी स्वतन्त्र ढङ्गले सरकारको आलोचना गरिरहँदा यस किसिमको सत्ताधारी दलका कार्यकर्ताद्वारा आक्रमण हुने हो भने वर्तमान अवस्थामा लोकतन्त्रको समेत धराशायी हुने अवस्था छ। यसले गर्दा अन्य समयमा र अन्य नागरिकले समेत निर्बाध ढङ्गले आवाज राख्न निकै चुनौतीपूर्ण देखिन्छ। यस किसिमको क्रियाकलापमा स्पष्ट ढङ्गले सरकारलाई समेत सचेत गराइयोस्। आशा छ आयोगले यस संवेदनशील विषयलाई गम्भीरतापूर्वक लिई शीघ्र कारवाही गर्नुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु। निवेदक सोम शर्मा, स्थायी ठेगाना, अस्थायी ठेगाना सबै यहाँ नम्बर लेखिएको छ। यो चाहिँ सबै यो ध्यानाकर्षण पत्र छ। यो चाहिँ मैले हजुरलाई
हस्तान्तरण
साथीहरू सबै आउनुहोस्,
हस्तान्तरण।
हजुरलाई मैले
ठिक छ।
हस् हजुरको यसमा चाहिँ के छ यसो?
अनि त्यसमा त्यो के आयो
ए यससँग सम्बन्धित घटनाक्रम सबै लेखा
के अनि तपाईँलाई घटना के गरी भयो भन्ने लाग्छ अरू?
होइन। 81 आए, म बसिरहेको थिएँ होटेलमा होइन। 81 उनीहरू आएर चाहिँ म भित्र बसिरहेको क्रममा हजुर सोम शर्मा हो भनेर बोलाइयो। म ठ्याक्क बाहिर आएँ। बाहिर आउँदा बित्तिकै 81 त्यो दुई चारजना मान्छेहरूको हातमा यता यता ठुल्ठुला मुढाहरू छन्। आक्रमण भयो, मलाई के हो के हो भनेर त्यहाँ त मेसै पाइएन। तर त्यस पश्चात चाहिँ जुन ढङ्गले त्यो घटना अगाडि बढ्यो, तिनीहरूले समातेका लौरो, उनीहरूले समातेको ब्यानरहरू जब हामीले भेट्यौँ र प्रहरीले अनुसन्धानमा जुन उदासीनता देखायो र त्यस पश्चात त्यो अगाडि पनि जुन राज्य सत्ताका कार्यकर्ताहरूद्वारा चाहिँ, दलका कार्यकर्ताहरूद्वारा चाहिँ हामीलाई अलिकति थ्रेट उत्पन्न होइन, तँलाई पक्लास होइन, ओलीको विरोध गर्नु भएन, सत्ताको विरोध गर्नु भएन, जे भए पनि चुपचाप लाग्नु पर्यो तिमीहरू भन्ने हिसाबका उनीहरूको त्यो किसिमका कमेन्टका थ्रेट र स्वयं केपी ओलीले नै हाम्रो विरुद्ध बोल्ने नागरिकलाई जाइलाग भन्ने उहाँको जुन सार्वजनिक अभिव्यक्ति छ त्योबाट पनि त हामी असुरक्षित भएको महसुस त सिधै भइसकेको थियो।
के विषयमा थ्रेट, के विषयमा?
यी सबै चिजले गर्दाखेरि चाहिँ र त्यसपछिको क्रममा अनुसन्धानमा चाहिँ प्रहरीले देखाएको एकदमै चासोहीन जुन प्रक्रिया छ, जाहिर मैले उहाँ दिएको छु अनामनगर वृत्तमा, त्यसको कपी मलाई फोटो खिच्न दिएनन् उनीहरूले।
तपाईँहरूले त्यो जाहेरी दिनुभएको छ? जाहेरी दिनुभयो, त्यसो कपी राखेको छैन? कपी छ? ए कपी फोटोकपी त राख्नु थियो होला नि, के आफूले के
पहिला आफूले लेखेको निवेदनको लेख्नु राखेको
निवेदन यस्तो निवेदन गरेपछि जाहेरी भोलिपल्ट दर्ता भयो।
दर्ता नम्बर यो मितिमा जाहेर दर्ता गरेको यो गरेको लेख्नुहोस् न, कुन मितिमा यहाँ लेखेको छ?
मैले यो यहाँ लेखा छ, उता तत्काल अनामनगर पनि दर्ता गराइसकेको छु भने यहाँ मैले जाहेर चाहिँ गराएको छु। यही 25 गतेको साँझ नै दर्ता भएको थियो, यहीँ सबै लेखाएको छ त्यो चाहिँ
ए यहाँ लेख्नु न अलिकति, यो 25 गते साँझ नै, 25 गते नै मैले जाहेरी त्यहाँ प्रहरी
कुन कार्यालय?
तत्काल
परिसरमा होइन, कहाँ अरे
ए अनामनगरमा।
अनामनगर प्रहरी वृत्तमा।
प्रहरी वृत्त अनामनगरमा
हजुर, चैत्र 25 गतेको साँझ
चैत 25 गते बेलुका हो साँझ।
दर्ता नम्बर दियो?
दर्ता नम्बर 200 कति 22 समथिङ त्यस्तै कति छ
दर्ता नम्बर लेख्नु, दर्ता नम्बर यतिमा, दर्ता नम्बर यतिमा भन्नु न,
साँझ।
दर्ता नम्बर कति हो?
दर्ता नम्बर ठ्याक्कै एक्ज्याक्टली थाहा छैन हो,
नभए सम्झाइन त्यहाँ
त्यो बेला फोटो खिच्न दिएन मैले
कति रहेछ,
राखेको छ कि छैन?
त्यो बेला फोटो खिच्न दिएन भने कि
212 हो कि समथिङ त्यस्तै कति छ कि होइन।
200 चाहिँ हो तर पछि।
त्यो त त्यहाँ बुझे पनि थाहा भइहाल्छ नि होइन साँझ।
ल ठिक छ, ल ठिक छ, छोडिदिनु त ल।
सोम शर्मा भन्ने बित्तिकै त्यता
र फेरि यो जाहेरी चाहिँ जाहेरीवाला हाम्रो ऊ छन्,
अनि यो
तपाईँहरू गएर मेरो दर्ता नम्बर दिनुहोस् न, पक्का दिन्छु।
म त्यो माग्छु।
जाहेरीवालाको
जाहेरीवाला चाहिँ हाम्रो के अरे राजेन्द्र ताम्राकार होइन, उनले ठाडो उजुरो दियो। म त अब अस्पतालमा थिएँ होइन, निवेदन यसरी दिएका छन्।
अब तपाईँ अनि त्यसपछि तपाईँ सन्चो भएपछि जानु भएन, सम्पर्क राखेन?
म 3 दिनमा डिस्चार्ज भएँ अस्पतालमा, केएमसीमा। केएमसीबाट 3 दिनमा डिस्चार्ज भएर म गइसके पश्चात चाहिँ त्यहाँ त त्यति बेलासम्म प्रहरीले न सिसिटिभी क्यामेरा खोजेको छ, न आक्रमणकारीलाई खोजेको छ, केही पनि खोजेको छैन। हामी आफै सबै साथीहरू गएर खुट्टो खोच्याङ खोच्याङ गर्दै हात झुन्ड्याउँदै गएर आफै त्यहाँ वरिपरिका मान्छेहरूलाई भनेर सिसी क्यामेरा खोज्दै गएर साथीहरूलाई भनेर ल यहाँ सिसी क्यामेरा रहेछ भनेर भनिसके पश्चात चाहिँ बल्ल एउटा क्यामेरा आयो। तपाईँलाई फुटेज पनि म देखाइदिन्छु अथवा म तपाईँलाई जिमेलमा पठाइदिउँला होइन। त्यो फुटेजमा तपाईँ आफै हेर्नुहोस्, यति स्पष्ट देखिन्छ त्यहाँ मान्छेहरूको अनुहार होइन। उनीहरू प्रहरीले खोज्न सकेन, हामी आफै खोजेर ल्याउँदाखेरि चाहिँ ल हेर्नुहोस् है, यो मान्छे मेन आक्रमणकारी, मेन योजनाकारी, यो मलाई भित्र गएर बोलाएको मान्छे यो मान्छे यो क्लियर छ नि फोटो त, यतिको फोटो भयो भने त उसका नजिकका मान्छेहरू पक्कै चिनिहाल्छ।
ए अनामनगरमै
त्यतिखेरैको हो यो?
त्यतिखेरैको हो यो, त्यही दिनको सिसिटिभी उसले बोलाइरहेको छ।
त्यतिखेरको कसैलाई फोन गरिरहेछ होइन
अनि मलाई उसले फोन गर्यो, फोन गरेपछि मलाई आक्रमण गरे यिनीहरूलाई हेर्नुहोस् है, 4जना यहाँ, यसले यो फर्क्यो, यो फर्केर गयो, म एक्लै थिएँ त्यहाँ।
कतिजना थिए? तपाईँ एक्लै हुन्थ्यो?
अनि मलाई आक्रमण गरेर भाग्ने मान्छे यिनीहरू।
होटलमा।
यसको हातमा चाहिँ एउटा लाठी छ, ठुलो एउटा ठुलो त्यो मुढा जस्तो लाठी छ यो अगाडिको नाममा। यो बिचको हातमा चाहिँ एउटा लौरो र त्यो ब्यानर छ, जहाँ जुन चाहिँ मैले त्यहाँ फोटो हालिदिएको छु, ब्यानर त्यहाँ छ, त्यो नेकपा एमालेको बाइक र्यालीको ब्यानर देखाएको छ कि यहाँ यता हेर्नुहोस् त, त्यहाँ त्यो ब्यानर चाहिँ उसको हातमा छ।
ब्यानर चाहिँ के को ब्यानर? ए।
लास्ट पेजमा छ।
अनि त्यसपछि यो लास्टको मान्छे चाहिँ जुन योजनाकार छ, मुख्य योजनाकार, त्यही मान्छे। यत्रो स्पष्ट सिसिटिभी देखियो, त्यो पनि हामी आफै खोज्यौँ। अनि प्रहरीले चाहिँचुइँ केही गरेन।
हामी अझै पनि मैले यहाँको काठमाडौँ एसएसपी साहबलाई, त्यहाँको डिएसपी साहबलाई, इन्सपेक्टर साहबलाई पटक पटक भनिरहेको छु, कहाँ भइरहेछ अनुसन्धान, के गर्नु भएको छ भने अनुसन्धान चलिरहेछ।
अनि घा जाँचहरू केही गरे गरेन?
हजुर, घाउ जाँचको फारम त अस्पतालले त्यहाँ गराएछ भनेको छ, उसले चाहिँ अस्पतालले आफै गरायो।
तपाईँ घा जाँचको केही पुलिसले गरेन? अनि अस्पतालमा इन्ट्री त्यहाँ दर्ता हुँदाखेरि त एडमिट गर्दा लेख्नुभयो नि यसरी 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 गरेको।
सबै भएको छ। त्यो त मैले त्यहाँ सबै अस्पतालको त्यो रिपोर्टै त्यहाँ हालिदिएको छु, त्यहाँ हेर्नुहोस् त, अस्पताल रिपोर्ट पनि छ त्यहाँ सबै।
मैले कोही पनि तपाईँ आइडेन्टिफाई भएन भनौँ न, तपाईँ चिन्नु भएन, चिनेन।
भएन भएन भएन, मैले त चिन्ने कुरै भएन। मैले त अब अहिलेसम्म कहिल्यै नदेखेका मान्छेहरू प्रहरीले समेत सामान्य आइडेन्टिफिकेसन पनि गर्न सकेन क्या।
अब खुलेआम दिनदहाडै अनामनगर जस्तो
यो
यो चाहिँ उजुरी
ठाउँमा सिसी क्यामेरा छ, साइडमा सिंहदरबार
कति बजेको घटना यो?
यो 6 बजे आसपासको घटना, त्यहाँ सबै लेखा छ, सबै 6:15 6 बजेदेखि
6 बजेतिरको कुरा हो होइन।
बेलुका 6 बजेको।
6:15।
त्यति नै हो।
अब हाम्रो प्रशासनले चाहिँ भाटभटेनी लुट्दाखेरि त्यो स्याउ समातेकालाई चाहिँ खोजी खोजी समातेको छ। मान्छे मार्न यत्रो हतियारै बोकेर आएर मान्छे पिटेर जाँदा त अब यो सोमजीको मात्रै होइन कि हाम्रो उहाँसँग हिँड्ने टिम सबैको लागि यो एकदमै खतराजनक देखियो। अब भोलि उहाँलाई आज हान्यो, भोलि मलाई हान्ला, अर्कोलाई हान्ला होइन। अब
फेरि हानिरह्यो भने चुप लाग्ने कुरा पनि हुन्न, हामीले पनि प्रतिवाद गर्नुपर्ने परिस्थिति आउला। त्यो अवस्थामा मानवअधिकार उल्लङ्घन हुन्छ कि हुँदैन भन्ने कुरा पनि हो होइन।
आउला
अनि के लाग्छ यो किन यो यिनीहरूले
हामी विरोध गरिरहेछौँ हामी।
यस्तो
सोमजीलाई नै एट्याक गरेको why?
सोमजी होइन, अब त्यहाँ जो पुग्थ्यो हाम्रो त्यहाँ के
यस्तो।
मैले यसको थोरै मैले यसलाई घटनाको थोरै मैले तपाईँलाई विस्तृत विवरण गर्न खोजेँ।
हुन्थ्यो भन्दा उनीहरूको टार्गेट चाहिँ
म जुन ठाउँमा गएँ नि त्यो अर्नी भान्सा घरमा अनामनगरको, त्यो अर्नी भान्सा घरमा म विगत 1.5 हप्तादेखि गएको पनि थिइनँ, 1.5 हप्तादेखि गएको थिइनँ। र त्यो दिन पनि म इन्स्ट्यान्टली कुनै ठाउँमा थिएँ, म त्यहाँबाट चाहिँ इन्स्ट्यान्टली प्लान गरेर गएको हो। यसले के देखियो भने उनीहरू मलाई पिछा गरेर त्यहाँ आउँछ भनेर रेकी गरेर बसेका पनि थिएनन् र त्यो दिन पनि म यो आउँदैछ भन्ने जानकारी पाएर बसेका होइनन्। विगत धेरै लामो समयदेखि हामी राज्य सत्ताको विरोधमा गरिरहेका छौँ, उसले गलत कर्म गरिरहेको छ भने
केमा तपाईँले के सङ्गठित रूपमा कि कुनै पार्टीगत रूपमा कि के गर्नुभएको छ?
होइन, हामी स्वतन्त्र नागरिक भएर अब कुलमान घिसिङको पक्षमा हुन्छ कि राज्यले गरेका गलत क्रियाकलापको पक्षमा खरो
स्वतन्त्र नागरिक अभियानबाट ए को गरेको खबर।
खबरदारी।
आवाज दिइरहेका छौँ। अनि पछिल्लो समयमा चाहिँ अब राजनीतिक देशका प्रधानमन्त्रीज्यूले नै आफै भन्नुभएको छ मेरो विरुद्धमा आउने मान्छेलाई अट्याक गरिदियो भनेर सार्वजनिक अभिव्यक्ति दिइसकेपछि हामी सुरक्षित छैनौँ भन्ने महसुस गरिसकेका थियौँ। अलिकति बेला बेलामा हामीलाई पनि सुरक्षित हुनुहोस् भन्ने किसिमको खबरहरू आइरहन्थ्यो त्यहाँभित्रबाट पनि। अनि त्यहाँ चाहिँ मैले त त्यो दिनको घटनाक्रम किन भने चाहिँ त्यहाँ चाहिँ उनीहरूले मलाई नै अट्याक गर्नु थियो भने म नै उनीहरूको अट्याकको पात्र थिएँ भने त्यो सबै अगाडि भएको ठाउँमा त्यो होटलमा सबै मान्छे थिए, सबै चिया खाने मान्छे, त्यहाँ गर्नु पर्दैन थियो। त्यहाँभन्दा धेरै ठाउँमा म एक्लै जान सक्थेँ, एक्लै हुन सक्थेँ। यसर्थ मेरो आशंका के हो भने हामी सबै साथीहरू जो सडकमा बोलिरहेका छौँ, राज्य सत्ताको विरोध गरिरहेका छौँ, ती साथीहरूमध्ये जो जान्छ उसले अट्याक गर्ने।
जो आए पनि
फेरि किनभने अर्नी भान्सा घर भनेको सबभन्दा म्याक्सिमम् हामी जाने बस्ने खाने ठाउँ हो क्या त्यो।
खाने ठाउँ हो।
भोलि नै हामी यसको चाहिँ के गर्छौँ भने उसलाई नेपाल सरकार प्रहरी होइन, तपाईँ उसलाई चाहिँ हामी इन्क्वायरी सुरु गर्छौँ। तपाईँको चाहिँ सुरक्षा हरेक व्यक्तिको, तपाईँहरू यहाँ आउनेको मात्रै होइन, हामी 3 करोड नेपाली नागरिकको मात्रै होइन, बाहिरबाट विदेशबाट नेपालमा आएर बसेको छ भने उनीहरूको पनि सुरक्षा गर्नुपर्ने दायित्व हाम्रो सरकारको हुन्छ। अनि शान्तिपूर्ण रूपमा चाहिँ हामीले आफ्नो अभिव्यक्ति गर्नुपर्छ, गर्न पाइन्छ र त्यसको सुरक्षा गर्नुपर्ने दायित्व राज्यको हुन्छ। हामी यसमा तपाईँको अगाडि बढाउँछौँ।
विश्वस्त कसरी आउँछ नि सर, बढाउँछ भन्ने त विश्वस्त हुने आधारै देखिएन क्या सर। अब म आफै हजुरलाई पहिला पनि एउटा निवेदन दिएको छौँ हामीले,
ल धन्यवाद है त। अहिले यति गरौँ, अब यसले धन्यवाद। अब त्यसमा अर्को के के छ उजुरी
छिटोभन्दा छिटो तपाईँहरूको तर्फबाट चाहिँ
त्यो पुलिसलाई दिएको सिसिटिभी पनि दिनु हामीलाई है, कपी पनि दिनु।
है, ल है त।
हस् ल धन्यवाद। छिटोभन्दा छिटो हजुरहरूले रेस्पोन्स गरिदिनु होला।